माधव नेपाल समूहलाई बाहिर राखेर एमाले गठन गर्यो स्थायी कमिटी। माओवादी छाडेर गएका नेताहरू पनि सामेल। पार्टीमा एकताको सम्भावना क्षीण हुँदै गएको एमाले वरिष्ठ नेता नेपालको भनाई। ओलीको दम्ब धरहरा भन्दा अग्लो भएको टिप्पणी। आउँदो फागुनभित्र स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री ओलीको ठोकुवा। तयारीमा लाग्न एमाले पार्टी पंक्तिलाई निर्देशन। एमाले अध्यक्ष ओली पार्टी फुटाएर जान खोजेको भीम रावलको आरोप। पार्टी फुटाएर गएमा निर्णायक कदम चाल्ने रावलको चेतावनी। राष्ट्रिय सभा सदस्यको उपनिर्वाचनका लागि दल दर्ता गर्न आयोगको आग्रह। जेठ 6 गते हुने उपनिर्वाचनका लागि वैशाख 14 गतेभित्र दल दर्ता गर्नुपर्ने। नेकपा एमालेद्वारा रामबहादुर थापा बादललाई राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बनाउने निर्णय। माओवादी केन्द्रले कारवाही गरेपछि पद गुमाएका बादल अब एमालेको उम्मेद्वार बन्ने। बर्दिया कंग्रेसका सभापति सहित 44 जनाले दिए सामूहिक राजीनामा। केन्द्रमा आइतबार छलफल हुने। नेपालमा पछिल्लो 24 घण्टामा 2559 जनामा कोरोना संक्रमण पुष्टि, 5 जनाको मृत्यु, 410 जना संक्रमित निको। कोरोना संक्रमण दर बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालयले आइतबारदेखि मकवानपुरमा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने, जनस्वास्थ्यका सबै मापदण्ड कडाइका साथ लागू गरिने। कोरोना रोकथामका लागि पूर्व तयारी नगरेको भन्दै प्रदेश 2 सरकारको आलोचना। वीरगञ्जका अस्पतालमा अक्सिजन र बेडको अभाव। कोरोना संक्रमितको संख्या दिनहुँ बढ्न थालेपछि मोरङ प्रशासनद्वारा सीमानाकामा कडाई। पहिलाका दिनहरूमा भन्दा पछिल्लो पटक आवत जावतमा कडाई भएको सर्वसाधारणको भनाई। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणद्वारा पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेको दावी। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% उपलब्धि। आन्तरिक हवाई उडानको संख्या कटौती गर्ने सरकारको तयारी। विमानस्थलमा यात्रुको भिड बढेपछि सरकारले उडान संख्या कटौती गर्ने तयारी। कथा बाँडौँ भन्ने नारासहित विश्वभर आज पुस्तक दिवस मनाइयो। पछिल्लो समय नेपालमा पुस्तक पढ्नेहरूको संख्या क्रमिक बढ्दै। लिखु तामाकोशी गाउँपालिकाकी उपाध्यक्ष र वडा नम्बर 8 का अध्यक्षलाई जेल सजाय। 2 करोड चन्दा मागेर नदिएमा ज्यान मार्ने धम्की दिएको आरोप। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघले पनि किन्यो निर्माणाधीन गौतम बुद्ध रंगशालाको कुर्सी। रंगशाला निर्माणका लागि सबैलाई आआफ्नो तर्फबाट सहयोगका लागि अपिल। नेपालमा पहिलो पटक आयोजना हुन लागेको नेपाल सुपर लिगको विजेताले 35 लाख पुरस्कार पाउने। उत्कृष्ट गोलकिपर, डिफेन्डर, मिडफिल्डर, फरवार्ड र प्रशिक्षकले 1-1 लाख पाउने। इन्डियन प्रिमियर लिग T20 क्रिकेटमा बेंगलोरको लगातार चौथो जित, राजस्थान 10 विकेटले पराजित। भैरहवामा जारी स्टडील्यान्ड T10 cricket प्रतियोगिता अन्तर्गत शुक्रबारको खेलमा तिरुपति क्रिकेट क्लब र लुम्बिनी खुकुरी क्रिकेट क्लब विजय, घिनाहा 11 र जीआर क्रिकेट क्लब पराजित। मंगल ग्रहमा अक्सिजन बनाउन नासा सफल। मोक्सी नामक यन्त्रबाट एकजनालाई 10 मिनट श्वास फेर्न पुग्ने अक्सिजन बनाएको दावी। चीनका राष्ट्रपति सी जिनपिङको महत्वाकांक्षी बेल्ट एन्ड रोड BRI परियोजना रद्द गर्ने अस्ट्रेलियाको निर्णय फिर्ता लिन चीनको चेतावनी। जलवायु परिवर्तनको चुनौतीलाई सामना गर्न ठोस कदम चाल्न प्रधानमन्त्री मोदीको आह्वान। अन्तर्राष्ट्रिय सौर्य गठबन्धन जस्ता विश्वव्यापी प्रयासलाई प्रोत्साहन गर्नुपर्नेमा जोड। कोभ्याक्सिनले भारतमा देखिएको दोहोरो म्युटेन्ट स्ट्रेनलाई असर नगरेको दावी। 60 देशमा कोभ्याक्सिनको आपतकालीन प्रयोगका लागि तयारी हुँदै। र कोरोना भाइरसको महामारी तीव्र गतिमा बढेसँगै भारतमा चुनावी र्याली र सभामा रोक लगाइयो। चुनावी आयोगद्वारा चुनावी र्याली र सभा आयोजना गर्न रोक।